आलमलाई सफाई दिनुको आधार यस्तो, अनुमानको आधारमा सजाय गर्न नमिल्ने उच्चको किटान। इट्टा भट्टामा जिउँदै मान्छे जलाएर मारेको आरोप लागेका अफ्ताब आलमले सफाई पाएसँगै निकै विवादित भएका छन्। सफाई दिएकै न्युमा न्यायाधीशहरूलाई कालो मुसो दल्नेसम्म भयो, तर अनुसन्धान नै फितलो भएको भन्दै उच्च अदालत जनकपुर अस्थायी इजलास वीरगञ्जका दुई न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको इजलासले नेपाली काङ्ग्रेसका पूर्व सांसद अफ्ताब आलमलाई सफाई दिएका हुन्। 2064 चैत 27 गते संविधान सभा निर्वाचनको अघिल्लो दिन पूर्व सांसद आलमका काका शेख इन्द्रेशको गोठमा विस्फोट भएको र उक्त घटनाका घाइतेलाई उपचार गर्नुको सट्टा प्रमाण नष्ट गर्न ट्र्याक्टरमा लोड गरी नजिकै रहेको राजा इट्टा भट्टामा बलिरहेको चिम्नीमा जिउँदै हालेर जलाइएको अभियोगमा 2081 वैशाख 13 गते जिल्ला अदालत रौतहटले आलमसहित 4 जनालाई जन्मकैदको फैसला गरेको थियो। सो मुद्दालाई उल्टाएर आलमलाई सफाई दिएको भनेर न्यायाधीशहरूमाथि कालो मुसो समेत दलियो। तर जेठ 14 गते उच्च अदालतले सुनाएको फैसलाको पूर्ण पाठ हालै सार्वजनिक भएको छ। सङ्कलित सबुत प्रमाणबाट आलमको घरमा 2064 चैत 27 गते बम विस्फोट भएको पुष्टि हुन नसकेको ठहर उच्चको छ। आलमलाई सफाई दिन न्यायाधीशहरूले मुख्य गरी निम्न आधार लिएको पूर्ण पाठमा उल्लेख गरिएको छ। नम्बर 1, बम विस्फोट र घटनास्थल सम्बन्धी प्रमाणको अभाव। सरकारी वकिलले घटनास्थल शेख इन्द्रेशको गोठको मुचुल्कालाई नै मुख्य आरोपका रूपमा पेश गरेको थियो। सो मुचुल्कामा गोठका कोठाहरू सामान्य अवस्थामा रहेको, छानामुनि माकुराको जालो लागेको र कुनै पनि प्रकारको विस्फोट भएर क्षति भएको नलेखिएकोले अभियोगले नै मुख्य आधारलाई खण्डन गरेको अदालतको ठहर छ। नम्बर 2, शव जलाइएको प्रमाण पुष्टि नहुनु। उक्त घटना भएको केही सातापछि इट्टा भाटाबाट 2 बोरा खरानी सङ्कलन गरी फरेन्सिक परीक्षणमा पठाइएको थियो, तर खरानीमा मानव अवशेष नभेटिएको, फरेन्सिक परीक्षणमा समेत मानव शरीरको बोसो लगायत अन्य अवशेष नभेटिएको प्रतिवादीलाई अदालतले प्रमाणका रूपमा लिएको छ। नम्बर 3, ओसी अख्तर जीवित रहेको भनी उनका परिवारले गरेको बयान अदालतमा होस्टाइल भएर ओसी अख्तरकी श्रीमती आमना खातुन, ससुरा शमसुल मिया र काका जाजुल मियाले गरेको बयानलाई पनि अदालतले आलमलाई सफाई दिने आधारका रूपमा लिएको छ। नम्बर 4, साँचीको बयान अविश्वसनीय। आलमलाई सफाई दिन उच्चले साँचीको बयान अविश्वसनीय र विरोधाभास पूर्ण भएको बताएको छ। 12 वर्षपछि मात्रै बयान दिन आउने शैलेन्द्र शाह र हरिनारायण शाह लगायतको बयानमा अदालतले प्रश्न उठाएको छ। नम्बर 5, अनुमानको आधारमा सजाय गर्न नमिल्ने वस्तुनिष्ठ प्रमाण अभाव भएका कारण अभियोग पुष्टि हुन नसकेकोले अनुमानका आधारमा आलमलाई दोषी भन्न नमिल्ने अदालतको ठहर छ। अभियोजन पक्षले अनुमान, शङ्का र भावनात्मक तर्क बाहेक ठोस वस्तुनिष्ठ र मालाकार रूपमा जोडिएका परिस्थिति जन्य प्रमाण पेश गर्न नसकेकोले कसैलाई दोषी ठहर गर्न नमिल्ने अदालतको निष्कर्ष छ। सफाई दिने न्यायाधीश खुशी प्रसाद थारू र अर्जुन महर्जनको सर्वत्र विरोध र न्याय परिषदमा उजुरी परेपछि परिषदले उनीहरूलाई काजमा सर्वोच्च तानेर अनुसन्धान गरिरहेको छ। न्यायाधीश विनोद शर्माको एकल समिति गठन गरेर उनीहरू विरुद्ध छानबिन भइरहेको जनाइएको छ। आलमलाई सफाई दिएपछि न्यायाधीश र अदालतप्रति अदालतको न्यायिक विश्वास भने जनमानसमा खस्किएको महसुस गरिरहेको विज्ञहरू बताउँछन्।